बाबु, खुसीको खबर छ नि एउटा।
हजुर। के हो र त्यस्तो खुसीको कुरा आमा?
तिम्रो भिनाजुले छुट्टै घर बनाएर दिदीलाई लानुभयो अरे।
हजुर। अनि अहिले बसिरहेको घर चाहिँ के गर्ने त आमा?
त्यो घर त दिदीको होइन नि बाबु, दिदीकी सासूको घर। अहिले दिदीले छोडेर हिँडी बल्ल आनन्द भएको छ, रात चाहिँ नि छुची थिइन् के।
ए हो र? बिचरा ती आमा त्यो घरमा कसरी एक्लै बस्नुहुन्छ होला? अरू छोरा पनि छैनन् क्यारे?
बेहोरा भए आफ्नै छोराले छोडेर किन जानुहुन्थ्यो र?
जे भयो नि एक्ली भयो कि आमालाई छोडेर जाने मन चाहिँ कस्तो मन हो ती भिनाजुको।
भो माया देखाउनु पर्दैन। अब अंश पनि मागिहाल है छोरी, नत्र नन्न आमाजुले दाबी गर्छन्, आफ्नो भाग लिएपछि आनन्द हुन्छ।
काली, तिमीलाई एउटा बिग सरप्राइज छ नि।
के हो र त्यस्तो सरप्राइज?
मैले तिमीलाई भनिनँ, त्यसको लागि सरी। नयाँ घर बनाएको छु नि त मैले।
हो र?
अब हामी यो घरमा नबस्ने, त्यो नयाँ घरमा जानुपर्छ ल।
अनि आमालाई सुनाउनु भयो त?
किन भन्ने आमालाई? आमा यही घरमा बस्नुहुन्छ, त्यो घरमा त तिमी र म बस्ने हो के?
होइन, के भन्नुहुन्छ? बिचरा बुढी भएको आमालाई कहाँ एक्लै छोडेर जाने कुरा गर्नुभएको? जाँदिनँ है म त एक्लै त।
होइन, तिमीलाई सासू प्यारो कि बुढो प्यारो? हँ भन त।
मलाई आमा बुढो प्यारो भन्ने कुरा होइन के, बिचरा आमाको सहारा भनेको अरू कोही पनि हुनुहुन्न, हामी मात्रै हो। यो उमेरमा आमालाई त्यसरी एक्लै छोडेर जान सुहाउँछ? आफै भन्नु त।
बाबु, सोच्न पनि कति सक्यौ मबाट टाढा हुन।
सोचिरहन किन पर्यो र? एक्लै बस्दा के हुन्छ र?
तिमी त मेरो एक्लो छोरो हो नि त, यो भएको सम्पत्ति सारा सम्पत्ति तिम्रै हो, म एक्लै कसरी बस्ने?
जसरी दिदीकी सासू बस्नुहुन्छ एक्लै, त्यसै गरी तपाईँ पनि बस्नु।
होइन के भनेको बाबु?
केही भनेको छैन आमा। अस्ति भिनाजुले नयाँ घर बनाएर दिदीलाई लिएर जानुभयो भन्दाखेरि कति खुसी हुनुभएको थियो। मैले बिचरा त्यो बुढेसकालमा आमालाई छोडेर जानुभयो भन्दाखेरि के भन्नुभएको थियो, एकचोटि सोच्नु त।
अहिले दिदीले छोडेर हिँडी बल्ल आनन्द भएको छ, रात चाहिँ नि छुची थिइन् के।
अनि दिदीले जे गर्नुभयो हामीले पनि आमासँग त्यस्तै गर्न सुहाउँछ त?
होइन, तिमी बिचमा नबोल न। अनि आमा, भिनाजुले चाहिँ आमा छोड्नुहुन्छ भने मैले छोड्नुहुन्छ हुँदैन भन्नु त आफै।
बाबु, तिमी होइन गलत, म हो गलत। अहिले दिदीलाई फोन गरेर कि आमालाई पनि लैजा कि घर फर्की भन्छु मैले।
हो आमा, मैले तपाईँलाई यही कुरा बुझाउनको लागि तपाईँले माथिबाट सुनिरहनु भएको छ भन्ने थाहा पाएर बुहारीलाई नयाँ घर बनाएको छु, उता बस्ने भनेर भनेको हो। मैले आमा नयाँ घर बनाएर अर्को घरमा बस्न जाने कुरा सोच्न पनि सक्दिनँ। हजुरलाई छोडेर म जिन्दगीभरि कहीँ जाँदिनँ आमा, सधैँ हजुरकै काखमा यही घरमा बस्छु म। अनि अर्को कुरा आमा, दिदीले कति सजिलै त्यो घर छोडेर जान मान्नुभयो है। बुहारीको कुरा सुन्नुभयो,
सबै कुरो सुने, तिमीहरू गलत होइन, म हो गलत।
कति फरक छ है सोचाइ। मैले त मेरो दिदी त्यस्तै हुनुहुन्छ भनेर कहिले पनि सोचेको थिइनँ।
म अहिले दिदीलाई फोन लाउँछु।